छुरी हानेको।
हानेको छुरी त कति हानेको छ नि, छुरी त यहाँभित्र यता हानेर यत्रो खोबल्टो छ, यहाँ बाँधिदिएको थियो, यहाँ डक्टरले बाँधिदिएको थियो, यहाँ बाँधेर खुनै खुन गइराखेको थियो यता।
मान्छे कति ऐया बनाउला नि, कति के। अस्ति आउँदाखेरि मुसुक्क हाँसेको थियो।
छुरी हानेको।
हानेको छुरी त कति हानेको छ नि, छुरी त यहाँभित्र यता हानेर यत्रो खोबल्टो छ, यहाँ बाँधिदिएको थियो, यहाँ डक्टरले बाँधिदिएको थियो, यहाँ बाँधेर खुनै खुन गइराखेको थियो यता।
पटक पटक हाने रहेछ।
पटक पटक त्यो नमरुन्जेल चाहिँ छोड्दै नछोडेको रहेछ।
पटक पटक हानेको छ, थुप्रैचोटि हानेको, उसलाई मार्नै भनेर हानेको रहेछ।
अनि मरेको लास चाहिँ ल्याएको रहेछ।
हजुरको एउटा मात्रै छोरा है?
हजुर।
एउटै मात्रै छ, एउटा छोरा एउटा छोरी हो।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी तपाईँहरूमाझ आज अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु। हिजो करिबन बेलुकीको 7:30 बजेको समयमा 21 वर्षीय कुशल दाहाललाई उलाबारी नगरपालिका वडा नम्बर 5 बस्ने 35 वर्षीय सुभाष लामाले आफ्नै घरमा घरको कोठामा ढोका थुनेर अन्धाधुन्दा छुरा प्रहार गर्दा 21 वर्षीय कुशलको बिभत्स हत्या भएको छ अथवा चाहिने कुशल दाहालको दुःखद निधन भएको छ। यतिखेर हामी जो मृतक कुशल हुनुहुन्छ उहाँको यो घरमा छौँ। उहाँको परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। यो घटनाक्रम कसरी भयो पक्कै पनि यो प्रहरीको अनुसन्धानपछि खुल्ला। तर यति बेला 21 वर्षीय हाम्रो भाइ, हाम्रो नगरको युवा कुशलको दुःखद निधन भएको छ। यतिखेर हामी यो कुशलको घरमा छौँ। कुशलको परिवार आफन्तहरू अत्यन्तै पीडामा हुनुहुन्छ।
मान्छे कति ऐया बनाउला नि, कति के। अस्ति आउँदाखेरि मुसुक्क हाँसेको थियो।
तपाईँ चाहिँ कुशलको बाबा है?
हजुर।
तपाईँ चाहिँ मम्मी होइन?
मम्मी।
अब हिजो अत्यन्तै दुःखद घटना घट्यो होइन, तपाईँहरू पीडामा हुनुहुन्छ। यो घटनाक्रम कसरी भयो? भाइ कतिबाट घरदेखि कतिखेर घरबाट हिँडेका थिए?
घरबाट 3 बजे।
3 बजी?
हजुर।
कहाँ जान्छु भनेर गएको?
जान्छु यहाँ जान्छु भनेर त नानीले भनेन। अब साथी पनि एउटा साथी आइरहेको थियो। अब साथीले अब के अरे यहाँ मोबाइल चार्जमा राखेछ रहेछ। अनि म ठिक्क घाँस काट्न जाने बेला भयो। अनि अब थपक्क नानी गइगयो। अब मैले चाहिँ अब त्यो जहिल्यै हिँड्थ्यो, अब यहाँ जान्छ भन्ने नै भएन हामीलाई। अनि अब त्यो भरे एकैचोटि 6 बजे आउँदा पो यस्तो घटना घटेको भनेर लु छोरो त सिरियस छ भनेर भन्यो छिमेकीले। अनि त्यसो भनेपछि अब पहिले त पत्याइनौँ हामीले त। अनि
फोन आयो, यहाँबाट फोन आयो, यो पल्लो घरको ठुलो भाइको बुढियाले त्यो भन्यो, त्यो भन्दाखेरि अनि आयो, फोन आयो, दाजु जानु न जानु भन्यो। ए मैले भने ए अलि केटो त्यस्तो छ ऊ छ भनेर मैले त्यसरी सोचिरहेको थिएँ अब भनेर। अनि त्यहाँबाट रोटी बनाउँदै थिएँ, तिनवटा भर्खर रोटी बनाउँदै थिएँ। रोटी बनाउँदाखेरि ल ल मनले पनि मानेन। अनि त्यहाँबाट यसो सोचेँ ए जानु पऱ्यो भनेर। अनि एउटा भाइ आयो सफारीमा, त्यो भाइ आयो अनि दाजु केटो त एकदम सिरियस छ भनेर भन्यो। अनि सिरियस छ भने मनले पनि मानेन। अनि त्यहाँबाट यसो सोचेँ ल भनेर साइकल निकालेँ, साइकल निकालेर अनि थपक्क गएँ। अनि जाँदाखेरि त्यो केटालाई पनि मनले मानेन। अनि त्यहाँबाट फेरि पछाडि के सोचेँ भने ए तँ पनि आइज त लु हिँड मसँग भने। अनि त्यो केटालाई मैले सोधेँ को को भनेको, उसले के भन्यो भने फल्ना एउटा केटो भने, त्यो केटाको नाम पनि मलाई थाहा छैन। अनि के भएको भनेको त्यहाँ कसरी के भयो भनेको, अनि भन्दाखेरि यस्तो यस्तो मोबाइलको विषयमा भन्यो भने मोबाइलको कसरी गर्छ यो केटाले त यसरी काम अहिलेसम्म गरेकै छैन, यो गरेको छैन, कसरी हुन्छ त भनेको। अनि उसलाई मैले सोद्धाखेरि अनि लिएर गएँ यहाँबाट। अनि फल्ना नाम पनि के भन्थ्यो त्यो हान्ने केटाको नाम। अनि त्यहाँ सुभाष लामाङ कि के अरे त्यो त्यसरी भन्थ्यो।
सुभाष लामा भन्नु।
अनि त्यो भन्दाखेरि अनि ए भने मैले, अनि कहाँ हो त्यसको घर भनेको व्यापार सङ्घ त्यो त्यहाँ लागिरहेको छ त्यहाँ भन। अनि ए त्यसो भए ल ठिकै छ नि त भने मैले। अनि ऊ उहाँ त्यो त्यहाँसम्म लग्यो चोकमा, चोकमा लाँदा होइन दाजु म त जाँदिनँ, किनभने अब यहाँ गएपछि फेरि अलिक लफडा लाग्छ, ऊ लाग्छ। अनि मैले यसो सोचेँ, यो भित्ती केटो हो, मलाई यसलाई के लानु होला, जा त घर जा भाग भने मैले। अनि मेरो पालो गएँ।
जस्तो यो घटना चाहिँ घरभित्रै घटाएर रहेछ त्यो सुभाष लामा भन्नेको घरमा
घरभित्रै अरे मैले सुनेअनुसार घरभित्रमा एकदम थुनेर लकाप लाएर चारजनाले हानेको।
कुशललाई
कुशललाई चारजनाले बकाइदा
झ्यालढोका लगाएर
झ्याल ढोकै लगाएर
झ्याल ढोका एकदम बन्द गरेर अनि हानेको।
के विषयमा भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनु भएको छैन?
त्यो त थाहा पाइएन के विषयमा, त्यो त केही पनि थाहा पाएन हामीले। चाहिँ त्यो कुरो चाहिँ हामीले अरूको मार्फतबाट सुनेको। त्यहाँ ढोका बन्द गरेर सबैजनाले त्यही कुरो गरे। एकजना बाबेलाई पनि त्यहाँ भेटेँ, त्यो बाबेलाई भेट्दाखेरि अलिक बुढा मान्छे नै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, आवाज आयो, आवाज आउँदा ऊ गर्दाखेरि मैले पुलिसलाई जानकारी गर्दाखेरि केटाको एकदम पुरा अवस्थै ऊ भइसकिरहेको थियो, पुरा ढोका बन्द गरेर हानेका रहेछन्, मैले पनि देखेँ त्यो भनेर भन्दै हुन्थ्यो। त्यो एकजना बुढा मान्छे हो, त्यो मान्छेलाई म चिन्दिनँ, उही छिमेकी नै होला परिसक्यो।
चारजनाले हानेको देखेको रे।
चारजनालाई हाने देखेको अरे।
तपाईँ कति 7:30 भएको थियो त्यहाँ पुग्दाखेरि?
7:30 त भएको थिएन होला, 6:30 जस्तो भएको होला, 6:30 कटेको,
6:30 भइरहेको।
6:30।
हजुर
6:30 कटेको थियो होला, उज्यालै थियो त्यतिखेर।
त्यो घरमा जुन घरमा घटना घट्यो नि, त्यो घरमा चाहिँ त्यो हान्ने मान्छे चाहिँ एक्लै बस्ने रहेछन्।
खोइ त्यो पनि मलाई थाहा भएन।
जस्तो तपाईँहरूले उपचारको लागि लानुभयो है,
हजुर,
हजुर।
सुरुमा कहाँ लानुभयो?
सुरुमा यहाँ गोदावरी।
गोदावरीमा।
हजुर,
अब त हाम्रो
त्यहाँबाट आम्दा, आम्दापछि बिएनसी।
आम्दाबाट बिएमसी लग्यो।
छोरा चाहिँ बोल्ने अवस्थामै हुनुहुन्थ्यो त्यतिखेर?
बोल्ने अवस्थै थिएन, सास त्यस्तो भइरहेको थियो। खोइ अब त्यो अब मलाई पनि जानकारी भएन, अब आफ्नो छोरो अब त्यतिखेर आफूलाई होस हुँदैन के हुँदैन। अब म त देखेँ यो भनेर लु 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 लैजाऊँ भनेर अनि लगेको उता।
प्रहरी कतिखेर आउनुभयो अनि?
प्रहरी त ती हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो, एकजना त त्यहीँ देखिरहेको थियो, एकजना हवलदार देखिरहेको थियो, ती देखिरहेको थियो। अब त्यो को हो अब त्यो त मलाई पनि जानकारी भएन, ती देखिरहेको थियो देख्न त। अब अरू चाहिँ के हजुर,
भाइ चाहिँ खुन पक्ष थिए? भाइ चाहिँ खुन
ब्लडै ब्लड थियो,
ब्लडै ब्लड थियो नि पुरै, खुनै खुन थियो पछाडि, खुनै खुन एकदम।
सबै वरिपरि हानेको अरे।
अब
तिन चार ठाउँ छुरी हानेको छ अरे उहाँ
3-4 ठाउँ छुरी हानेको अरे।
हानेको छुरी त कति हानेको छ नि, छुरी त यहाँभित्र यता हानेर यत्रो खोपल्टो छ, यहाँ बाँधिदिएको थियो, यहाँ डक्टरले बाँधिदिएको थियो, यहाँ बाँधेर खुनै खुन गइराखेको थियो यता।
डक्टरले एउटालाई थुनेर हानेको
पटक पटक हाने रहेछ।
पटक पटक।
पटक पटक हानेको छ,
के चल्छ
त्यो नमरुन्जेल चाहिँ छोड्दै नछोडेको रहेछ।
थुप्रैचोटि हानेको, उसलाई मार्ने भनेर हानेको रहेछ।
अनि मरेको लास चाहिँ ल्याएको रहेछ।
हजुरको एउटा मात्रै छोरा है?
हजुर।
एउटै मात्रै छ, एउटा छोरा एउटा छोरी हो।
अहिले बिएनसीमै छन् उनी?
अहिले बिएमसी बाटामा त खोइ केही पनि हामीले देखिनौँ।
थाहै भएन।
अब मैले त लगेँ, खोइ केही पनि त्यो चाहिँ केही पनि गरेको देखिनँ।
तपाईँ त्यहाँबाट निक्लिहाल्नु भयो है त्यो नानीलाई लिएर?
त्यहाँबाट उसलाई केटालाई लिएँ, केटालाई लिएर गएँ, त्यहाँ त प्रहरीले त खोइ के गरेको त देखिनँ मैले।
बिचरा यो नि एक्लै त आत्तिएर गएछ, मोबाइल पनि घरमै, के फोन गर्न ओर्न के।
भाइको मोबाइलहरू चाहिँ घरमै थियो?
हाम्रो छोराको चाहिँ यो बाउको चाहिँ मोबाइल
मोबाइल चाहिँ
ए
पनि टिप्न नभ्याइ।
बाबुको त लिएरै गएको थियो नि, छोरोको त लिएरै गएको थियो मोबाइल।
यसले चाहिँ टिप्न भ्याएन नि त, छोरो बिरामी भनेको थियो, आत्तियो।
पहिलादेखिको चिनेको साथी हो त्यो सुभाष भन्ने चाहिँ?
त्यो थाहा छैन मलाई।
थाहा छैन है?
मलाई त्यो विषयमा केही थाहा छैन। अब त्यो उनीहरूका साथी हुन् कि के हुन् कि यो विषयमा मलाई केही थाहा छैन।
त्यो अरूले लगाएका हुन् कि अब भित्री भित्री सुने कि।
उनीहरूको के हो के होइन त्यो विषयमा त केही थाहा छैन मलाई त, जानकारी नै थाहा छैन उनीहरू कसो हो के हो, अब केटाहरूको खै के हो के हो भनेर बुझ्न सक्दैन।
कुशलको उमेर 21 वर्ष है?
हजुर, 21 वर्ष।
तपाईँलाई चाहिँ काहीँ केही नभनिकन हिँडेको थियो कुशलले?
केही नभनिकन हिँडेको बाबुले, केही नै नभनी यहाँ आयो अरे। अनि थपक्क माथि यहाँ चिया पकाएछ, चिया खायो अरे बाबुले।
यहाँ
अनि त्यहाँबाट माथि
होइन भाइ, यहाँ अरू एउटा कुरो आयो के भने नि, मैले त्यो भन्नै भुलेँ।
भन्नु भन्नु त।
अब हिजो एउटा भाइ एउटा आइरहेको थियो, एउटा चौधरी भाइ घरमा आयो, अनि कुशललाई भेट्छु भन्यो। अनि किन तँलाई कुशललाई चाहियो भने मैले, होइन काम छ भन्यो। अनि के काम छ भने, अनि त्यहाँबाट आयो उठायो, अनि उठ्यो, अनि त्यहाँबाट फेरि गयो, गएर अनि फेरि एकछिन पछाडि आयो, अनि पछाडि आएर माथि आएर क्याङकुङ क्याङकुङ गरे, उनीहरू के के बाजाबाज भयो। अनि मैले भने ओइ के गरेको तिमीहरू भने, यहाँ घरमा चाहिँ त्यस्तो होइन भने। अनि यहाँबाट जाँदाखेरि उता बाहिर गएर उसले एकदम ओइ कुशले ओइ कुशले यसरी यसरी गरेर पुरा ऊ गर्दै थियो।
अब त
अनि मैले भने ओइ तैँले यहाँ घरमा आएर चाहिँ यो घरमा आएर तैँले यो के गरेको, राम्रो हुँदैन यस्तो कुराहरू, घरमा आएर यस्तो गर्ने हुनु, तिमीहरूको के छ के छैन उता गएर गर्ने, मेरो घरमा आएर चाहिँ नगर्ने। मैले यसरी भने। त्यो चौधरी भाइ एउटा, यहाँको चौधरी भाइ एउटा थियो, त्यो चौधरी भाइ आएर हिजो चाहिँ त्यसरी भएको यो घटना लगभग कति भने 11 बजे, 11-12 बजे यस्तै हेरफेरमा।
अनि अब म हेरौँ ग्याङ जानेको छु ग्याङ ल्याएर, अनि मैले जानेको छु तँलाई आज त बस्दै होला, अब 24 घन्टा बत्लास् भनेको उहाँ रोडमा।
उसले
त्यो केटाले। अनि उसको पालो गुडुरु माथि छोरो उठेर आयो, अनि केही हतियार भेटेन त ताबा झिकेर, अब उसले त्यसो भने त आफू पनि बच्नु पर्यो नि होइन, अनि
चौधरी
उसलाई रिस उठ्यो।
रिस उठ्यो अनि ताबा लिएर गएछ।
त्यो
अनि लु नानी त्यसरी जानु हुँदैन बाबु आवेशमा भनेर हामीले अब तानेर ल्यायौँ छोरालाई।
अनि मैले फोसेँ
अनि त्यसो लिएर आयौँ। त्यसो भन्दै बिच बाटामा त सबैले सुनेका छन्।
बाटोमा, त्यहाँ ऊ गरेको अरू अरू पनि मान्छे त्यहीँ थिए, सबै ऊ थियो। अनि तैँले यसरी किन गरेको यो गरेको भनेको, अनि त्यहाँबाट त्यसरी गरेको त्यो भाइले।
पल्ला घर पल्ला घरकोले नि आज त 24 घन्टा त बत्लास् नि,
त्यो चौधरी भाइ हिजो लगभग कति 10-11 बजेतिर हो यो घटना।
24 घन्टा बत्लास्।
लु 24 घन्टा डेट दिदी अर्काको मार्न पाइन्छ।
हो त्यसै त भनेको त,
त्यो भाइ हिजो आएको थियो 11 बजे, अनि माथि आएर त्यसरी गर्यो, त्यसरी।
त्यसै भनेको हो। अनि त्यसो भनेर योजना बित्त यो सबै मिलेर गरे जस्तो घटना छ सबैले। अब यहाँ ठिक्क दुधको साँची बिरालो भयो। अब यहाँ अब अनि आएर अनि अब त ठिक्क त लाने मान्छे पनि अब लगो र यहाँ खुनै खुन भएको छ, ब्लडै ब्लड। अनि तपाईँको छोरो मर्न आँटेको छ, लु आउनु भनेर भनौँ। अनि त्यहाँबाट मैले भने यो त ब्लडै ब्लड छ त, कसरी थाहा पायो त, यो त यहाँको मान्छे हो, उहाँ व्यापारसँग मेरा छोरालाई उयो गरिरहेछ भने यो कसरी थाहा पायो त भनेर मैले भने। अब हाम्रो अब त्यो खाना पकाउँदै हुनुहुन्थ्यो, हतनपत अब देख्नु भएन। मैले त उहाँ गएर ब्लड धोयो, यता पछाडि पनि लागिरहेछ, यता सबैतिर छ। अनि उहाँ म
त्यो जुन तैँले भनेको मान्छे बेलुका त्यहाँ हामीलाई त यो घटनाको कुरो बुझिसकेको सुनेकै थियौँ।
यहाँ आएको त्यो मान्छे नै आएको, भन्नै आएको,
हाम्रो घरको हेर तिन पटक
त्यो
कुनै सरी आएको।
बाटोमा यता चौधरी होइन अर्को त्यो मान्छे अर्को थियो।
उहाँ लगेर पहिले अब हानिसकेर मान्छे अब बाँचेन भनेपछि अब ठिक्क हामी पत्याउँदिनौँ भनेर अनि यहाँ भन्न आएको।
अनि यताबाट हुन्छ नि यसो बाटो
लगेर लडाइदिएर अनि त्यहाँबाट यहाँ भन्न आएको हामीलाई त्यो मान्छे तान्दै तान्दै घिसारेर अरे मरिसकेपछि
समात्यो।
कसले तानेको तान्न जस्तो कि?
तान्न ती नाम त अब त्यही सञ्जय आएको यहाँ चाहिँ, त्यही अचारदाको छोरो, ब्लडै ब्लड थियो सबै जी
अनि सञ्जयले चाहिँ त्यसरी ब्लड धोएको घरमा गएर
लागिरहेको,
त्यही हो, बेलुका त्यहाँ हामीहरूका घर त्यही हो,
ब्लडै ब्लड थियो।
अनि यस्तो त खोपेको खोपे गऱ्यो।
त्यसको नाम त म जान्दिनँ।
खोपेको खोपे गरेर उछिट्यो। नभए यहाँको मान्छे कसरी व्यापारसँग त्यसलाई थाहा हुन्छ त?
अम्लियो नि त खुन सबै सबै सिर्का
त्यसैले
त्यो सबै सुराकी छ क्या यहाँ सबैको, नभए कसरी थाहा हुन्छ त त्यहाँ 4-5 जनाले।
पसिक्क लागेर।
त्यसैले ल्याइदिएको अरे हस्पिटल।